अरुलाई सम्मान गर्नु, अरूको कदर गर्नु, अरूको कुरा सुन्नु, अरुलाई महत्त्व दिनुमा कुनै समस्या छैन। आवश्यकता अनुसार जरुरी छ कि तपाईँ अरुलाई सम्मान गर्नुहोस्, अरुलाई ख्याल गर्नुहोस्, अरूको कुरा सुन्नुहोस्, अरूका विचारहरूलाई ग्रहण गर्नुहोस्, आवश्यकता अनुसार ठिक छ। तर आफैलाई कमजोर बनाउने गरी, आफैलाई बर्बाद गर्ने गरी अरूलाई आबाद गर्नुको कुनै अर्थ छैन। आफूलाई बर्बाद गर्ने गरी अरूलाई आबाद गर्नुको कुनै अर्थ छैन। आफूलाई कमजोर बनाउने गरी अरूलाई शक्तिशाली बनाउनुको कुनै अर्थ छैन। आफूलाई दुखी बनाउने गरी अरूलाई खुसी बनाउनुको कुनै अर्थ छैन। चाहिने भन्दा कसैलाई बढी सम्मान दिनुभयो भने उसैले भोलि कुनै दिन तपाईको अपमान गर्न सुरु गर्नेछ। चाहिने भन्दा बढी तपाईले कसैलाई समय दिनुभयो भने उसैले भोलि तपाईको समयको दुरुपयोग गर्नेछ। चाहिने भन्दा बढी कसैलाई दया गर्नुभयो भने कुनै दिन उसैले तपाईको टाउकोमा टेक्न सुरु गर्नेछ। चाहिने भन्दा बढी यदि तपाईले कसैलाई महत्त्व दिनुभयो भने यो तपाईका लागि घातक साबित हुन सक्छ, यो तपाईका लागि पीडाको माध्यम बन्न सक्छ। हामीले आजसम्म जति अरूलाई बुझ्यौं त्यति आफूलाई कहिल्यै बुझेनौं। हामीले जति अरूलाई समय दियौं त्यति आफैलाई कहिल्यै समय दिएनौं। हामीले जति अरूलाई खुसी राख्ने प्रयास गर्यौं त्यति आफैलाई खुसी राख्ने प्रयास हामीले कहिल्यै गरेनौं। जति हामीले अरूलाई साथ दिने प्रयास गर्यौं त्यति आफैले आफैलाई साथ दिने कहिल्यै प्रयास गरेनौं। त्यति आफैसँग बाँच्ने हामीले कहिल्यै प्रयास गरेनौं। सधैँ हामीले अरूलाई विशेष बनाइरह्यौं, अरूलाई आफूभन्दा बढी महत्त्वपूर्ण बनाइरह्यौं। अनि के भयो? अनि आफू चाहिँ हामी जहिल्यै दुखी, आफू चाहिँ हामी जहिल्यै निराश, पीडित, कमजोर, निरीह, आफू चाहिँ हामी प्राय सधैँ बेसहारा बनिरह्यौं। अरूलाई केन्द्रमा राख्दा त्यसको हानि हामीलाई नै भएको छ, स्वयंलाई नै भएको छ। अब आफैलाई केन्द्रमा राखेर बाँच्नुपर्ने बेला आएको छ, आफैलाई शक्तिशाली बनाएर बाँच्नुपर्ने बेला आएको छ, आफ्ना लागि पनि बाँच्नुपर्ने बेला आएको छ। आज म यसै विषयमा यहाँसँग सेयरिङ गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा हामीले तयार पार्ने भिडियोहरू यहाँहरू समक्ष सहजै पुग्नेछ। मान्छे आज आफ्ना कारणले भन्दा अरूका कारणले बढी पीडित छ, अरूका कारणले बढी बेचैन छ, अरूका कारणले बढी निराश छ। आफ्ना कारणले तपाईँ सम्झिनुहोस्, तपाईँ कति आफ्ना कारणले दुखी हुनुभयो, आफ्ना कारणले हामी बेचैन भयौँ। स्वयंका लागि त्यति समस्या हुँदैन, आफ्ना लागि आफै त्यति समस्याको विषय हुँदैन। तर यहाँ मानिस प्राय मानिसबाट बढी पीडित छ, मानिसबाट बढी मानिस नै पीडित छ। मानिसलाई यो प्रकृतिले, यो अन्य घटना परिस्थितिहरूले कमै पीडा दिन्छ, तर मान्छेलाई बढी मान्छेसँगै गाह्रो छ, अप्ठ्यारो छ। यसको एउटै कारण हो कि हामीले हामीभन्दा बढी महत्त्व अरूलाई दिएका छौँ, हामीले अनावश्यक महत्त्व दिएका छौँ जो आवश्यक थिएन। अनि त्यस पछाडि के हुन्छ त भने अब आफूले बाँचेको जीवनका लागि पनि अर्काको स्वीकृति चाहिन्छ। उसले के सोच्ला, मैले यसो गर्यो भने उसले के भन्ला, मैले उसो गर्यो भने उसले के भन्ला। उसको दिल दुखाउन हामी चाहन्नौँ, उसको विपरीत हामी जान चाहन्नौँ, किनकि उसलाई तपाईँले टाउकोमा टेकाउनु भएको छ, उसलाई तपाईँले सम्मान गर्नुहुन्छ, उसलाई तपाईँले कदर गर्नुहुन्छ। अब जसलाई तपाईँले सम्मान गर्नुहुन्छ, जसलाई तपाईँले कदर गर्नुहुन्छ, जसलाई तपाईँले भगवान बनाउनु भएको छ, उसको विपरीत त तपाईँ जान सक्नुहुन्न, उसको विरुद्धमा त तपाईँ बाँच्न सक्नुहुन्न। अनि अब एउटा उपाय छ, के त भने तपाईँ आफू चाहिँ कमजोर बन्नु पर्यो, आफू चाहिँ निरीह बन्नु पर्यो। अनि यही कुरालाई उसले के बनाइदिन्छ भने हतियार बनाइदिन्छ। यही तपाईँको कमजोरी उसलाई थाहा हुन्छ र तपाईँ हाम्रो कमजोरीको उसले भरपूर फाइदा उठाइदिन्छ। यही कमजोरीको उसले तपाईँलाई बलिको बोका बनाइदिन्छ। अनि हामी बाध्य भइदिन्छौँ, हामी यो सोच्न बाध्य भइदिन्छौँ, ऊ दुखी हुन्छ कि खुसी हुन्छ होला, ऊ सहमत हुन्छ कि असहमत हुन्छ होला, वा उसले के भन्छ होला, उसको दिल नदुखी दिए हुन्थ्यो, उसले अनुमति दिन्छ कि दिँदैन होला। अनि हाम्रो जीवनलाई अरूले चलाइदिन सक्छ। हाम्रो जीवनको चाबी अर्काइको हातमा हुन्छ। हामी मुर्कुट्टा जस्तो, हामी कठपुतली जस्तो, हामी एउटा मेसिन रोबोट जस्तो, चाबी कतै हुन्छ, बटन कतै हुन्छ। एउटा फलफुल पसलेले माथि के राखेको छ बोर्डमा भने, के लेखेको छ भने यहाँ ताजा फलफुल पाइन्छ, यहाँ ताजा फलफुल पाइन्छ, फलफुल पसलेले बोर्डमा लेखेको छ। एक दिन एउटा ग्राहक आउँछ अनि ग्राहकले माथि पढ्छ बोर्डमा, यहाँ ताजा फलफुल पाइन्छ। पसलेलाई सोध्छ, फलफुल यहीँ पाइन्छ होइन दाइ? हो हो। अनि यहाँ लेखिराख्नुपर्छ त माथि, त्यो यहाँ भन्ने शब्द हटाइदिनुहोस् त, ताजा फलफुल पाइन्छ भए भइहाल्यो नि, कुरा मुनासिब लाग्छ। उसले त्यो बोर्डबाट यहाँ भन्ने शब्द हटाउँछ, ताजा फलफुल पाइन्छ। अर्को दिन अर्को ग्राहक आउँछ, उसले पनि बोर्डमा हेर्छ, ताजा फलफुल पाइन्छ। त्यो ग्राहकले भन्छ, दाइ तपाईँकोमा कुहिएको फलफुल हुन्छ? कुहिएको फलफुल पनि राख्नुहुन्छ हो? होइन होइन, कसले भन्यो? अनि यो ताजा भन्ने शब्द लेखिराख्नुपर्छ त, मान्छे बेवकुफ छ र ताजै त पाइन्छ नि फलफुल, होइन र? ताजै लिएर जाने हो नि, यो ताजा भन्ने शब्द हटाइदिनुहोस् त। कुरा ठिकै लाग्छ, फेरि उसले हटाइदिन्छ। अब के बाँकी रह्यो? फलफुल पाइन्छ। अर्को दिन अर्को ग्राहक आउँछ, फेरि त्यसले के भन्छ, दाइ यहाँ के पाइन्छ? फलफुल पाइन्छ भाइ। अनि फलफुलै पाइन्छ भने फलफुल लेखिराख्नुपर्छ र मान्छे के आँखा फुट्या हुन्छ र? थाहा हुँदैन, देख्छ नि। यहाँ ताजा फलफुल पाइन्छबाट त्यो फलफुल पनि हट्छ, उसले हटाइदिन्छ। ठिकै भन्यो भाइले। अब के बाँकी रह्यो? पाइन्छ मात्रै बाँकी रह्यो। अर्को दिन अर्को ग्राहक आउँछ, उसले सोध्छ, अरे दाइ यो पाइन्छ भने के हो? टाढाबाट देखेँ म त अलमलमा परेँ, आश्चर्यमा परेँ, पाइन्छ भन्ने के हो यसको आशय? के पाइन्छ तपाईँकोमा? कस्तो पाइन्छ? कहाँ पाइन्छ? कहाँ पाइन्छ? यहाँ पाइन्छ। के पाइन्छ? फलफुल पाइन्छ। कस्तो हो? ताजा। अनि लेख्नुहोस् न त माथि, यहाँ ताजा फलफुल पाइन्छ। भाइ त्यही त लेखेको थिएँ मैले। दुनियाँलाई तपाईँले टाउकोमा टेकाउनु भयो भने तपाईँ हाम्रो हालत पनि यही कथाको पसले जस्तो हुन सक्छ। दुनियाँलाई टाउकोमा टेकायौँ भने उसले न घरको न घाटको बनाइदिन्छ। उसले चाहे अनुसार तपाईँको जिन्दगीलाई चलाइदिन सक्छ। उसले चाहे अनुसारको तपाईँको जीवनलाई हल्लाइदिन सक्छ। तपाईँ हाम्रो जीवनको लगाम कोही अरूले नै खिचिरहेको हुन्छ, तानिरहेको हुन्छ। सो आफूलाई केन्द्रमा राखेर बाँचौँ। यो सारा अस्तित्वको केन्द्र तपाईँ हो, म हो। सारा अस्तित्वको केन्द्रमा हामी हो। तपाईँ भएर समाज, परिवार, साथीभाइ, देश, प्रकृति, यो सबै कुराको अर्थ पुष्टि हुन्छ तपाईँ भएपछि, तपाईँका लागि।
जुन दिन तपाईँ सकिनुहुन्छ, जुन दिन हामी नै गायब हुन्छौँ, तब तपाईँका लागि यो प्रकृतिको अर्थ के, साथीभाइको अर्थ के, यो देश, यो समाजको औचित्य के? तपाईँ नै रहनु भएन भने त्यसको औचित्य चाहिँ के हुन्छ तपाईँका लागि? केही अर्थ छ? छैन। त्यो हुनु र नहुनुले तपाईँलाई केही फरक पर्ने छैन यदि तपाईँ नै हुनुहुन्न भने। तपाईँ नै दुखी हुनुभयो भने सारा दुनियाँ खुसी हुनुको के अर्थ छ तपाईँका लागि? के औचित्य छ तपाईँका लागि? सो केन्द्रमा स्वयंलाई राख्ने हो। यही प्रभावशाली, शक्तिशाली, सफल मानिसहरूको रहस्य हो। जसले आफूलाई सफल बनाए, जसले आफूलाई प्रभावशाली बनाए, जसले एक सार्थक जीवन बाँचे, उनीहरूले आफूलाई जहिल्यै केन्द्रमा राखे, जहिल्यै केन्द्रमा राखे। र आफूलाई केन्द्रमा राख्नु भनेकै, आफूलाई महत्त्व दिनु भनेकै, आफ्ना लागि बाँच्नु भनेकै शक्तिशाली जीवन बाँच्नु हो, प्रभावशाली जीवन बाँच्नु हो, एक सार्थक जीवन बाँच्नु हो। बुद्धलाई मानिसहरूले भनिरहेका थिए, सांसारिक जीवनको मजा ल्याऊ, राजगद्दीमा बस, राज्य सञ्चालन गर, तिमी राजा हुने मान्छे हो, तिमीमा त्यो अधिकार छ। तर बुद्धले आफ्नो बाहेक कसैको सुनेनन्। अरूलाई महत्त्व दिएको भए सुन्नु पर्थ्यो, सुनेको भए त्यही एक आम मानिस भएर बाँच्नु पर्थ्यो। सिद्धार्थ गौतम बुद्ध बन्ने थिएनन्। बुद्धको जन्म स्वयंलाई केन्द्रमा राखेर भएको हो। ओशोलाई उनका आमा बाबाले एउटा नयाँ सपना देखाइरहेका थिए, तर उनी त्योभन्दा फरक जीवन बाँचिरहेका थिए। उनी बाँचेको जीवन सारा दुनियाँलाई अहिले थाहा छ। ओशोले दुनियाँको कुरा सुनेन, आफूलाई सुन्यो, आफूलाई बुझ्यो, आफूलाई केन्द्रमा राख्यो र एक शक्तिशाली जीवन बाँचिदियो। महावीरको कथा त्यही हो, इलोन मस्कको कथा त्यही हो। तिमी अन्तरिक्षबाट फर्किन सक्दैनौ, अन्तरिक्षको पर्यटनको कल्पना पनि गर्न सकिँदैन, नासाले समेत आँट नगरेको कुरा तिमी एक्लै कसरी गर्न सक्छौ? उनले गरेर देखाइदिए। आज त्यो सम्भव भइरहेको छ। थोमस एल्भा एडिसनलाई मानिसहरूले भनिरहेका थिए कि फिलामेन्ट बल्ब बल्दैन, यो सम्भव छैन, यो हुन सक्दैन, यसका लागि अक्सिजनको आवश्यकता पर्नेछ। उनले 10,000 पटक लगातार अभ्यास गरे, कसैको पनि कुरा सुनेनन् जो विद्वान भनिएका थिए, मानिएका थिए। विद्वानहरूले यही भनिरहेका थिए कि यो सम्भव छैन, तर उनले लगातार जारी राखे र प्रयासलाई सफल बनाए थिए। आज तपाईँ हाम्रा अगाडि चमत्कार छ। आफूलाई केन्द्रमा राख्नु जीवनप्रतिको उच्च सम्मान हो। आफूलाई सबैभन्दा बढी महत्त्व दिनु जीवनप्रतिको न्याय हो। जीवनलाई उच्चतम दिशामा, उच्चतम बिन्दुसम्म पुर्याउने एउटै सूत्र हो कि आफूलाई केन्द्रमा राखौँ। अरूलाई सम्मान गर्नु, अरूको कदर गर्नु, अरूको कुरा सुन्नु, अरूलाई महत्त्व दिनुमा कुनै समस्या छैन। आवश्यकता अनुसार जरुरी छ कि तपाईँ अरूलाई सम्मान गर्नुहोस्, अरूलाई ख्याल गर्नुहोस्, अरूको कुरा सुन्नुहोस्, अरूका विचारहरूलाई ग्रहण गर्नुहोस्, आवश्यकता अनुसार ठिक छ। तर आफैलाई कमजोर बनाउने गरी, आफैलाई बर्बाद गर्ने गरी अरूलाई आबाद गर्नुको कुनै अर्थ छैन। आफूलाई बर्बाद गर्ने गरी अरूलाई आबाद गर्नुको कुनै अर्थ छैन। आफूलाई कमजोर बनाउने गरी अरूलाई शक्तिशाली बनाउनुको कुनै अर्थ छैन। आफूलाई दुखी बनाउने गरी अरूलाई खुसी बनाउनुको कुनै अर्थ छैन। आफूलाई पहिला केन्द्रमा राखौँ। यसको अर्थ यो पनि होइन कि अरूको अपमान गरौँ। यसको अर्थ यो पनि होइन कि अरूलाई घृणा गरौँ। यसको अर्थ यो पनि होइन कि अरूलाई बेवास्ता गरौँ, अरूको अस्तित्वलाई अस्वीकार गरौँ, यसो पनि होइन। यसको अर्थ केवल यति मात्रै हो कि आफूलाई केन्द्रमा राखौँ, पहिला आफूलाई बनाऔँ, पहिला आफ्ना लागि बाँचौँ, पहिला आफ्ना लागि समय छुट्याउँ, थोरै समय हरेक दिन आफ्ना लागि बाँचौँ, आफ्नो समयको कदर गरौँ, आफ्ना इच्छा भावना कल्पनाहरूको कदर गरौँ, आफ्नो जीवनको कदर गरौँ, जीवनको उच्चतम स्वभावलाई कदर गरौँ, जीवनभित्र के छ हेरौँ, बुझौँ, आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, आफ्नो जीवनलाई पहिला सन्तुलित राखौँ। पहिला सबैभन्दा बढी महत्त्व आफैलाई दिउँ। आफैलाई महत्त्व दिनु भनेको जीवनप्रति न्याय गर्नु हो। हस्त, यो भिडियो कस्तो लाग्यो? मन परेको भए यहाँले सेयर गरिदिनुहोला र आजबाट अनावश्यक रूपमा अरूलाई महत्त्व दिन छोडिदिनुहोला। Thank you so much. नमस्कार।